पोलिटिक्सले नै कमान्ड गरिरहेको हुन्छ। जहिले पनि ड्राइभर सिटमा पोलिटिक्स इन कमान्ड भन्छन् नि। यो समाजको विभिन्न जुन अवयवहरू छन् त्यसलाई चाहिँ त्यसले मतलब कमान्ड गरिरहेको हुन्छ, गाइड गरिरहेको हुन्छ, प्रत्यक्ष या अप्रत्यक्ष। चाहे साहित्य लेखन भन्नुहोस्, चाहे पत्रकारितामा चाहिँ राम्रो कुराहरू चाहिँ म्यानुफ्याक्चर गर्ने कुरा भन्नुहोस्, त त्यो चिजलाई चाहिँ राजनीतिको जुन प्रकारको राजनीतिमा चाहिँ अब मूल्यवत्ता, नैतिकता, यी तमाम कुराहरू चाहिँ खतम हुँदै गइरहेका छन्। त अब अहिले त कस्तो सुरु भएको छ त भन्दा कुनै मिटिङमा कोही गयो भने यहाँसम्म कि त्यो पार्लियामेन्टको समितिको मिटिङहरूमा पनि आफ्नो पत्रकार लिएर जान्छन्। अनि त्यो पत्रकार त्यहाँ बसिरहेको हुन्छ, अरू बोल्दा केही गर्दैन त्यसले, त्यो उसले लाने मान्छे बोल्न थालेपछि अनि क्यामेरा लिएर फोटो खिच्न थाल्छ। स्थिति के देखिँदैछ त भन्दाखेरि त तपाईँका कुरा तपाईँकै मिडियाले मात्रै भन्ने, अर्कोको कुरा अर्कोकै मिडियाले मात्रै भन्ने खालको स्थिति पनि देखिन्छ, एउटा नकारात्मक कुराहरूको कुरा गर्दाखेरि।
जहाँ मन लाग्छ त्यहीँ, जे मन लाग्छ जसरी हुन्छ। अब बाँच्ने कुरो त गर्नु पऱ्यो नि, कसैले परेन गर्नु पऱ्यो। अथवा दुईवटा तिनवटा चारवटा ठाउँमा काम गर्छ। अहिले पनि अनलाइनमा काम गर्ने मान्छेहरू या टिभीमा काम गर्ने मान्छेहरू तिनवटा दुईवटा तिनवटा ठाउँमा घन्टा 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 मिलाएर पार्ट टाइम काम गर्छ। यो प्राइभेट कलेजहरूको स्कुलहरूको हालत जस्तो के त्यस्तै छ। प्राइभेट स्कुलहरूमा पनि त्यही हो नि, एक ठाउँमा काम गर्छ पुग्दैन, अर्को ठाउँमा काम गर्छ अर्को ठाउँमा। अहिले हाम्रो मिडियामा पनि समस्या त्यो आइराखेको छ। अब यसलाई कसले राम्रो बनाउने, कसरी राम्रो गराउने, अब हामी पत्रकारहरूले नै यसमा गम्भीरता हुने, गम्भीरतापूर्वक लाग्ने कि नलाग्ने बडो समस्या छ के। तपाईँले राम्रो गर्न लाग्नुहुन्छ, एकातिरबाट एउटाको स्वार्थ सुरु भइहाल्छ। तपाईँ कसैको स्वार्थभन्दा बाहिर निस्कन सक्ने हामी कसैको पनि हैसियत छैन।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
अब यो खतरा कहाँनिर छ भन्दाखेरि यत्तिका धेरै छ नि। अब यो अहिले जो सिस्टम छ नेपालमा, प्रिभेलिङ जो सिस्टम छ, उदार पुँजीवादी जे भन्छन्, यो व्यवस्थाले के भन्छ भने अब कम्पिटिसनमा केही बाँच्छन् केही मर्छन् भन्ने छ क्या सिद्धान्त उनीहरूको। अब 12,000 आउन् कि 20,000 आउन्, आउन देऊ, अब योमा को चाहिँ सस्टेन गर्न सक्छ कम्पिटिसनमा भन्ने छ। अब यसले के ल्याउँछ त भन्दा बिस्तारै चाहिँ कर्पोरेट हाउसहरूको मोनोपोली चाहिँ कायम हुन्छ। अब अहिले त कस्तो भयो त्यो मिडिया भन्नुहुन्छ भने अब यो हप्ता लेख्छ त्यो होटेल चाहिँ पुरा जुवाघर भइसक्यो भनेर लेख्छ एउटा मिडियाले, दोस्रो तेस्रो हप्ता सुरक्षित र आरामदायक बस्ने ठाउँ चाहिँ त्यही हो भनेर लेखिदिन्छ। भने त विश्वसनीय त भएन नि त, होइन? त मैले पहिला पनि त्यो म मन्त्री भएर गएपछि पनि पत्रकार साथीहरूलाई के भन्थेँ भने त्यो शब्द तपाईँले टिभी पनि रहनुहुन्छ त पत्रिकाले त लेखिहाल्छ नि भन्ने स्थितिमा जब पाठक पुग्छन् नि, होइन, त्यो भनेको त पत्रिका त सकियो नि त।
मिडिया हाउस जो सञ्चालन गर्नुहुन्छ उहाँहरूले मिडिया हाउसकै लागि काम गर्नु पर्यो। पहिलो कुरा त मिडिया हाउसमा जे लगानी गर्नुभयो, जे आय आर्जन या लगानी जे भएको छ त्यो मिडिया हाउससँग अन्तर्गत नै हुनु पर्यो के। बाहिर लगानी गर्न पुगेपछि समस्या सुरु भयो। मिडिया हाउसको, कतिपय मिडिया हाउसको बारेमा अब म अहिले चर्चा नगर्नु, धेरैलाई थाहा छ। बाहिर जान थाल्नुभयो, एउटा समस्या त्यो भयो। अलि राम्रो मिडिया हाउस अब सामान्य एउटा उत्साहले, उमङ्गले अथवा लगावले मिडिया हाउस सुरु गर्ने मान्छेहरूको समस्या के भयो भने उनीहरूसँग स्रोतहरू त्यो ढङ्गले विकास गर्न सक्ने भएन। केन्द्रमा भनौँ राजधानीमा काम गर्छन् या सदरमुकाममा काम गर्छन्, उनीहरूको जीविकाको आधार बन्न सकेका छैन, केहीलाई छोडेर। किनभने अहिले पनि राम्रै छ, कतिपय संस्थाहरूमा त नराम्रो छैन, जीविकै चलिरहेका छ, त्यस्तो ठुलो कुरो छैन। अनि के हुन्छ त्यो भनेदेखि जहाँ मन लाग्छ त्यहीँ, जे मन लाग्छ जसरी हुन्छ। अब बाँच्ने कुरो त गर्नु पऱ्यो नि, कसैले परेन गर्नु पऱ्यो। अथवा दुईवटा तिनवटा चारवटा ठाउँमा काम गर्छ। अहिले पनि अनलाइनमा काम गर्ने मान्छेहरू या टिभीमा काम गर्ने मान्छेहरू तिनवटा दुईवटा तिनवटा ठाउँमा घन्टा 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 मिलाएर पार्ट टाइम काम गर्छ। यो प्राइभेट कलेजहरूको स्कुलहरूको हालत जस्तो के त्यस्तै छ। प्राइभेट स्कुलहरूमा पनि त्यही हो नि, एक ठाउँमा काम गर्छ पुग्दैन, अर्को ठाउँमा काम गर्छ अर्को ठाउँमा। अहिले हाम्रो मिडियामा पनि समस्या त्यो आइराखेको छ। राजनीति हुनुपर्छ, पत्रकारिता भनेको एउटा राजनीतिको विषय नै हो। हामी के भ्रमा पर्नु हुँदैन भने राजनीतिभन्दा अछुत हुन्छ पत्रकारिता भनेर हामीले सोच्नै हुँदैन। हामी निश्चित रूपमा राजनीति गरिरहन्छौँ, तर के को राजनीति? दलको होइन, दलको नेताको होइन, कुनै इन्डिभिजुअलको होइन। हामीले गर्ने राजनीतिको विचारको कुरालाई। विचार भनेको हाम्रो के हो भने सबैभन्दा पहिलो विचार भनेको हाम्रो स्वतन्त्रता। त्यो स्वतन्त्रतालाई खण्डित हुने गरी, स्वतन्त्रतासँग जोडिने जिम्मेदारीलाई खण्डित हुने गरी हामी अहिले अधिकतम मैले देखेको हाम्रै पत्रकारिता, म आफै खुदै संलग्न छु कतिपय सन्दर्भमा, हामी खण्डित हुने गरी काम गरिरहेका छौँ।